नमस्कार आदरणीय दर्शक महानुभावहरू, सङ्घर्षको कथाको नयाँ श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु किरण अधिकारी र मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ बीआरटी नेपालका शैलेश पोखरेल दाई। शैलेश पोखरेल दाईलाई विशेष धन्यवाद दिँदै आजको यो नयाँ श्रृङ्खलामा पनि म विशेष अतिथिलाई लिएर उपस्थित भएको छु। हामीले विगतका कार्यक्रमहरूमा विभिन्न क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। आज पनि त्यसै अनुरूप यो हामीले कलाकारहरूलाई धेरैलाई चिनेका छौँ, हामीले मुभी पनि हेर्छौँ, डान्स पनि हेरेका छौँ, हिरो हिरोइनले नाच्नुभएको हामी देखिरहेका छौँ र त्यो नाच नचाउने मान्छे चाहिँ पर्दा पछाडि हुनुहुन्छ। आज त्यस्तो पर्दा पछाडिको तर विशिष्ट व्यक्तिलाई लिएर म उपस्थित भएको छु। आज यहाँहरूले थाहा पाइसक्नु भएको छ, कास्टिङ पनि हेरिसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। म ढिला नगरिकन आजको यो कार्यक्रम सङ्घर्षको कथाको नयाँ श्रृङ्खलामा नृत्य निर्देशक, कोरियोग्राफर, वरिष्ठ भन्न चाहन्छु म अझै विभिन्न धेरैवटा हामीले औँलामा गन्ध आउने मुभीका गीतहरूमा नृत्य निर्देशन गरिसक्नुभएका वरिष्ठ नृत्य निर्देशक कविराज गहतराज हुनुहुन्छ। उहाँलाई म ढिला नगरिकन स्वागत गर्छु। यहाँलाई स्वागत छ कविराज गहतराजज्यू आजको यो कार्यक्रममा।
नमस्ते, thank you, thank you, thank you.
आराम हुनुहुन्छ? के छ अवस्था अहिलेको?
अहिलेको अवस्था एकदमै ठिक छ, किनकि अहिले सबतिर तपाईँको विश्वभरि नै कोभिडले एकदमै कोभिडको महामारी चलिरहेको बेलामा अहिले नेपालमा पनि अलिकति गाह्रो गाह्रो हुँदैछ अहिलेको सिचुएसनमा।
त्यही माथि अहिले त नेपालमा यो वायु प्रदूषण, यो बाहिर निस्किनलाई पनि अलिक गाह्रो गाह्रो भइरहेछ है।
एकदम एकदम, किनकि अब अहिले यो लगभग लगभग आज भोलिबाट चाहिँ अलिकति केही कम हो कि जस्तो छ। यो हिजो र अस्ति हल्का पानी पनि पर्यो, पानी परेपछि हल्का कम हुन्छ भन्ने थियो, अहिले चाहिँ अलिकति हो कि जस्तो कम भएको छ हिजो र आज चाहिँ।
हजुर,
अब हेरौँ।
यो कोभिडको बेला त्यही माथि प्रदूषण, वायु प्रदूषण पनि बढिरहेको बेला छ। यहाँ कतिको व्यस्त हुनुहुन्छ अहिले? कस्तो छ व्यस्तता, कतिको छ?
व्यस्तता भन्नाले व्यस्तता ठिकै छ, मुभीहरू हल्का बन्ने क्रममा छ, तर जहाँसम्म लाग्छ कोभिडको यस्तै भयो भने चाहिँ मुभीहरू अलिक कम नै हुन्छ होला। तर अहिलेको सिचुएसनमा मुभीहरू एकदमै सुटिङ हुने तर्खरमा छ र त्यो चाहिँ सँगसँगै भिडियोहरू पनि भइरहेको छ, त्यो कारणले हल्का हल्का बिजी नै छु।
त्यही त, अब यो कोभिडकै बेलामा पनि एउटा चर्चित गीत यहाँले निर्देशन गर्नुभएको चर्चित गीत बजारमा आएको थियो होइन? विशेष गरी पल शाहलाई डबल रोलमा खेलाउनु भएको गीत चर्चामा रह्यो होइन? अनि अब मुभीहरू पनि अलिक कम कम बनिरहेको अवस्था होला पक्कै पनि। हामी सङ्घर्षको कथा हामी त्यो कुरा पनि फेरि गर्नेछौँ। हामीले खासमा सङ्घर्षको कथा भनेको यहाँलाई कविराज गहतराज भनेर आज सबैले चिनेर नृत्य निर्देशक भनेर चिन्नुभन्दा अगाडि पक्कै पनि लामो सङ्घर्षको कथा छ यहाँको। त्यो सङ्घर्षको कथालाई केही भए पनि हामी सबै हाम्रा बीआरटी नेपाल र युएस नेपाल टुडे मार्फत हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई यहाँको सङ्घर्ष के छ त भनेर त्यो पनि सुनाउने प्रयास गर्नेछौँ। पक्कै पनि यहाँको यति लामो जीवनको सङ्घर्ष मैले एकछिनमा त सक्दिनँ त्यो कुरा सेयर गर्न, तैपनि म एकचोटि यहाँलाई बाल्यकाललाई स्मरण गराउन चाहन्छु। कस्तो हुनुहुन्थ्यो बाल्यकालमा, कस्तो थियो बाल्यकाल?
बाल्यकालबाट सुरु गर्दा चाहिँ के छ भनेदेखि, जस्तो कि मेरो फ्यामिली मिडियम फ्यामिली भएको हुनाले, जस्तो कि मेरो बुवा सानैमा बित्नुभयो, म 9 महिनाको हुँदा बुवा बित्नुभयो होइन।
हजुर।
तर मलाई बुवाको मायाहरू के हो भन्ने थाहा पनि छैन र अहिले बुवाको अनुहार पनि याद पनि आउँदैन। जे जति मेरो लागि गर्नुभयो सबै मेरो आमाले नै गर्नुभयो। अनि मेरो अलिकति बाल्यकालमा चाहिँ म हल्का चकचके चञ्चले थिएँ, अनि त्यसमा पनि डान्स चाहिँ मेरो एकदमै सोख भएको हुनाले म गीत बज्न बित्तिकै खाने टाइममा पनि खाना छोडेर डान्स चाहिँ गर्थेँ म। अनि त्यो चाहिँ कारणले पनि डान्समा आएर चाहिँ हल्का इन्ट्रेस्ट भयो एकदमै। अनि स्कुल लाइफमा पनि म अब स्कुलमा हुँदा पनि डान्सहरू गर्थेँ र म नर्मल एउटा सरकारी स्कुलमा पढेको हुनाले त्यस्तो डान्सको सोहरू स्कुलमा के भन्ने प्रोग्रामहरू पनि कमै हुन्थ्यो। त्यो कारणले मैले टाइममा चाहिँ हल्का केही पनि डान्सकोहरू केही पनि गर्न पाइनँ। त्यो हो स्कुलको टाइममा चाहिँ अब म लगभग लगभग बाल्यकालमा करातेहरू पनि सिक्थेँ, अनि डान्स त मेरो छोरीले पनि नाच्ने थिँदै थियो। त्यही हो, साथीहरूसँग घुलमिल गर्ने, अलिकति चञ्चलै स्वभावको थिएँ म बाल्यकालमा चाहिँ।
यो हुन्छ नि बाल्यकालमा यो गाउँघरतिर अथवा आफू जन्मेको ठाउँ वरिपरि कतै बिहा भयो, बाजा बज्यो भने त्यस्तोमा गएर कतिको नाचो नाचो कतिको हुन्थ्यो यहाँ?
त्यो त अब नाचो नाचो भन्दा पनि नाचि नै हाल्थेँ। अनि मेरो दाइ मेरो साथी जस्तै हुनुहुन्थ्यो त्यो बेलादेखि आजको दिनमा पनि। अनि दाइले ल नाच्दे त भनेर भन्नुहुन्थ्यो, म नाचिदिइहाल्थेँ। यस्तो यस्तो स्टेप छ नि, त्यो स्टेप गर्दै भनेर भन्नुहुन्थ्यो, म गरिदिइहाल्थेँ। अनि अर्को बाल्यकालको एउटा रमाइलो कुरा चाहिँ के थियो भने अब हाम्रो यहाँ बारीहरू हुने, मकै बारीहरू हुने होइन, मकै बारीमा चाहिँ जिम्नास्टिक, त्यो काल्नो काल्नोबाट तपाईँको जिम्नास्टिक हान्दै हान्दै हान्दा हान्दा यति यति धेरै मकैहरू चाहिँ सखा पार्यो कि अहिले सम्झिँदा चाहिँ अलिकति हुन्छ नि, अब अलिकति हाँसो पनि लाग्छ, रमाइलो पनि लाग्छ होइन।
हजुर। हजुर।
जस त्यो टाइममा अनि रमाइलो हुन्थ्यो।
हजुर। होस्, पहिलेदेखि यो नाच्ने सोख पछि आएर होइन म नाचतिर लाग्छु, नृत्यतिर लाग्छु भन्दा भन्दा पनि सानैदेखि बाल्यकालदेखिकै सोखको कारणले यहाँ अहिले नृत्य निर्देशक बन्नुभएको छ।
तर म नृत्य निर्देशक बन्छु भनेर चाहिँ सोचेको चाहिँ थिइनँ होइन।
हजुर।
डान्स चाहिँ अब गर्थेँ, सबैले राम्रो छ राम्रो छ भनेर भन्नुहुन्थ्यो। जब एसएलसी पछि म एसएलसीको रिजल्ट आउने ग्यापमा डान्स सिक्न गएँ, त्यो टाइममा चाहिँ मलाई लाग्यो कि मलाई नाच्नै आउँदैन रहेछ भन्ने कुरो जुन मैले क्लास लिन थालेँ अनि डान्स बुझ्दै गएँ।
हजुर।
डान्स बुझ्दै जाँदा चाहिँ मलाई डान्स के पनि आउँदैन रहेछ, त्यो बिहेमा नाच्ने डान्स, त्यो नर्मल आफ्नो फ्री गर्ने डान्स चाहिँ के पनि होइन रहेछ भन्ने फिल चाहिँ जब म क्लास लिन थालेँ त्यस पछाडि फिल भयो होइन। मलाई लाग्थ्यो कि म खतरा डान्स गर्छु, मलाई ब्रेकहरू आइहाल्थ्यो, स्नेक डान्सहरू गर्थेँ, जिम्नास्टिकहरू गर्थेँ, म सबै हुँ भनेर सोच्थेँ पहिला।
हजुर।
तर जब म डान्स सिक्न गएँ त्यस पछाडि चाहिँ थाहा भयो कि म के पनि होइन रहेछ, म त जिरो रहेछु भन्ने कुरो चाहिँ डान्स सिक्न थालेपछि थाहा भयो। त्यस पछाडि होइन मेहनत धेरै गर्नुपर्ने रहेछ भनेर मेहनत गर्दै गएँ। सायद त्यही मेहनतको फल अब आजको यो दिनमा।
ठिक, आज पाइरहेछ, कति सन्तुष्ट हुनुहुन्छ अहिले?
म एकदम एकदम। अनि फेरि अर्को कुरो मलाई डान्समा भन्दा पनि मलाई फाइटमा चाहिँ एकदम इन्ट्रेस्ट हो होइन। मैले पहिला पनि भनेको थिएँ, किनकि मलाई अहिले पनि म मुभीमा तपाईँको गाना आयो भने आफैले हेर्दा पहिला सिडीमा हेर्दा होइन, आफ्नो घरमा हेर्दा चाहिँ म गाना फास्ट गरेर फाइट चाहिँ म एकदमै हेर्थेँ।
हजुर।
अनि कराते पनि सिकेको भएँ, त्यो कारणले पनि हो कि सायद होइन। तर मलाई डान्समा भन्दा फाइटमा इन्ट्रेस्ट थियो, तर गर्न चाहिँ म डान्सै गर्थेँ। जस फाइटमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट थियो।
अब यो बाल्यकालमा हुन्छ नि, पहिला स्कुलले जीवनतिर अथवा गाउँघरमा हुँदा त्यतिखेर कतिको नृत्य प्रतियोगिताहरू गायन त हुन्थ्यो होइन, कविता प्रतियोगिताहरू, गीत गाउने प्रतियोगिता त हुन्थ्यो, पक्कै पनि हुन्थ्यो त्यति अलिअलि त्यो चाहिँ। अनि नृत्य प्रतियोगिता कतिको हुन्थ्यो, नाच्ने कार्यक्रमहरू कतिको हुन्थ्यो?
नृत्य प्रतियोगिताहरू एकदमै कम हुन्थ्यो। मैले नृत्य प्रतियोगिता भाग नै लिइनँ, तपाईँको लगभग लगभग एसएलसी दिनुभन्दा अगाडिसम्म चाहिँ नृत्य प्रतियोगिता भागै लिइनँ, किनकि त्यस्तो कुनै भएको थिएन होइन। अनि अर्को कुरो एक ठाउँमा भएको थियो, म स्कुलको नाम लिएर गएको थिएँ होइन, तर म त्यसमा केही पनि हुन सकिनँ।
हजुर।
त्यहाँबाट चाहिँ मलाई धेरैले नोटिस चाहिँ गर्न चाहिँ गर्नुभएको थियो। र म तपाईँको एसएलसी दिनुभन्दा स्कुल जीवनमै जस्तो कि हाम्रो तिहारमा देउसी भैलो कार्यक्रम हुन्थ्यो, अनि एउटा गाउँमा सानो क्लब पनि थियो, अनि क्लबमा डान्स सिकाउन टिचर बोलाइएको थियो।
हजुर। हजुर।
उहाँ 2 दिन जति आउनुभयो, त्यस पछाडि आउनु भएन।
ए हजुर।
अनि के गर्ने भनेपछि अब त्यहाँ सबभन्दा राम्रो नाच्ने मै, ए होइन कविराजले गराउँछ अब ल, अब जे जे जसो भए पनि अब गर्नु त पऱ्यो देउसी भैलो कार्यक्रम भनेपछि। अनि मैले त्यो वर्ष चाहिँ मैले आफ्नै गाउँमा सबले सिकाएँ सानैमा, लगभग 8 क्लास भनेपछि लगभग 13-14 वर्षमै भनौँ सबै सिकाएँ।
हजुर हजुर।
तर त्यो देउसी भैलो कार्यक्रम यति धेरै हिट भयो कि सबैले मन पराइदिनु भयो क्या। अनि दोस्रो वर्षबाट चाहिँ मैले त्यसको अघिल्लो वर्षबाट चाहिँ मलाई धेरै धेरै ठाउँबाट अफर आयो, तपाईँले डान्स सिकाइदिनु पर्यो भनेर। लगभग 8-9 क्लासमै म 9 क्लासमै लगभग लगभग देउसी भैलो कार्यक्रमको लागि चाहिँ डान्स सिकाउने चाहिँ भइसकेको थिएँ भनौँ न। त्यो पनि एउटा बाल्यकालै जस्तो भयो होइन। त्यही टाइमबाट चाहिँ हल्का हो कि जस्तो फिल चाहिँ भएको थियो सिक्न चाहिँ। तर यति छिटै यो लेभलमा यो चाहिँ यसरी यो ठाउँसम्म आइपुग्छु भनेर चाहिँ मैले सोचेको चाहिँ थिएँ।
छिटो छिटो सफलता प्राप्त गर्नुभयो, त्यो पनि राम्रो, अझै शुभकामना यहाँलाई होइन। भनेपछि एसएलसी दिइसकेपछि अब म चाहिँ नृत्यतिरै लाग्छु, मैले बरु सिकेर लाग्छु, नसिकिने यत्तिकै नाच्नुभन्दा सिक्नतिर लाग्छु भनेर अनि त्यसपछि सिक्न थाल्नुभयो।
यसको मतलब?
म चाहिँ खास के सोचेको थिएँ भने एउटा कल्चर खोल्छु अनि अब कल्चरको टिचर हुन्छु भनेर चाहिँ म एउटा सर्टिफिकेटको लागि डान्स सिक्न गएको खास चाहिँ म।
हजुर।
अनि जब म डान्स सिक्न गएपछि बल्ल थाहा भयो कि मैले गरेको डान्स चाहिँ के पनि होइन रहेछ, मैले अझ धेरै सिक्नु पर्ने रहेछ भन्ने चाहिँ त्यहाँबाट फिल भयो।
हजुर।
अर्को कुरो म त्यो ग्यापमा डान्स सिक्न जाने बेलामा त्यो बेलामा मन्थली 500 थियो डान्सको, अनि एडमिसनको अलि सस्तै थियो, एडमिसनको 200-300 थियो कि कति थियो।
हजुर।
अनि मैले घरमा अब घरबाट पैसा त लिएर जानु पऱ्यो। अनि मैले दाइलाई भने, दाइ म यसरी डान्स सिक्न जानु पऱ्यो भनेको, मन्थली कति छ भनेर सोध्नुभयो, 500 भने मैले। दाइले हे मेरो त उसको के अरे कलेजको फी तिरेर पनि बेसी हुन्छ त्यो त भनेर भन्नुभयो। अनि त्यहाँबाट मैले अब डान्स सिक्न जान्छु भनिनँ घरमा।
हजुर।
अनि म चाहिँ सुटुक्क त्यो आफ्नै त्यो यसो पकेट मनीबाट डान्स सिक्न गएँ। लगभग लगभग 1.5-2 महिनासम्म त घरमा थाहा नै भएन।
हजुर।
अनि तपाईँको अब पैसा पनि सकियो, अब मन्थली फी त तिर्न पऱ्यो। अनि त्यस पछाडि मैले घरमा भने म यसरी डान्स सिक्न जाँदैछु, मलाई पैसा चाहियो भनेर भने। लगभग लगभग त्यो टाइमसम्म चाहिँ म डान्स सिक्न गएको तपाईँको कति 1.5 मन्थमै तपाईँको त्यहीँको टिचर भन्दा पनि टिचरको एसिस्टेन्ट चाहिँ भइसकेको थियो। अनि त्यहाँ नयाँ नयाँ आउनेले क्लास लिन सुरु भइसकेको थियो।
हजुर।
अनि त्यस पछाडि मलाई त्यहीँबाट सबै फ्री नै भयो। अनि पछि मैले पैसा पनि तिर्नु परेन, 1 मन्थको पैसा तिरेँ मैले होइन। अनि त्यस पछाडि तिर्नु पनि परेन।
हजुर।
अनि त्यहाँबाट बिस्तारै बिस्तारै हुँदै गइहाल्यो, त्यहाँबाट त राम्रो हुन थालिहाल्यो।
भनेको यहाँले गरेको नृत्य त्यहाँको जो त्यति बेलाको प्रशिक्षक दो हुनुहुन्थ्यो डान्स टिचर, उहाँलाई मन पर्यो अनि त्यही हुनाले उहाँले ल होइन बरु तिमी नै सिकाउन थाल, तिमी सिक्दै सिकाउँदै गर भन्नुभयो। त्यसले गर्दा पनि सपोर्ट पनि भयो यहाँलाई, होइन त?
त्यो कारण पनि सपोर्ट भयो। फेरि मलाई सबैले माया माया गर्नु हुन थाल्नुभयो। यसो गरेँ। अनि म त्यहाँ वान टाइम चाहिँ लगभग लगभग बिहानदेखि बेलुकासम्म अब काम पनि थिएन, अब एसएलसीको रिजल्ट आउने बेलासम्म म त्यहाँ टिचर पनि भइसकेको थिएँ। कलेज जोइन गर्ने बेलासम्म म त्यहाँ टिचरै भइसकेको थिएँ। अनि त्यस पछाडि अब कलेज पनि एक टाइममा कलेज जाने अनि एक टाइम डान्स सिकाउने, त्यहीँबाट यता कलेजको ब्यालेन्स पनि हुन्थ्यो। अनि तर म यता डान्स लाग्दा लाग्दै फेरि म यता धरानको लागि जानुपर्ने स्पेसल कोर्सको लागि 3 मन्थको लागि होइन। अनि त्यस पछाडि के यता कलेज पनि छुट्यो, यता मेरो कलेज बन्द भयो, म उतै गएँ।
हजुर।
अनि लगभग लगभग 2.5 वर्ष जस्तो चाहिँ म यता धरानमै त्यहीँ बसेँ। त्यस पछाडि अब के गर्ने, अब यहाँ यसरी काठमाडौँ बाहिर बसेर पनि भएन, अब इन्डिया जानु पर्यो भन्ने सोचले म नेपाल आएँ, काठमाडौँ आएँ।
हजुर। ए हजुर।
अनि त्यस पछाडि जब इन्डिया जाने भन्ने कुराकानी हुँदा हुँदै कुमार एन्ड कुमारले चाहिँ होइन अब इन्डिया जाँदा पनि तिमी 4-5 वर्ष त्यहाँ डान्स सिक्नु पर्यो, फेरि 4-5 वर्ष नेपाल आउनु पर्यो, नेपालमा स्ट्रगल गर्नु पर्यो, अनि बल्ल तिम्रो 10 वर्ष त्यत्तिकै जान्छ, अब तिमी यत्तिकै राम्रो छौ, 5 वर्ष यहीँ ऊ चाहिँ गर्नु, म यताउति हुन्छु होइन, अनि बरु तिम्रो यहीँ नै राम्रो हुन्छ, इन्डिया नजाऊ भनेर भन्नुभयो।
हजुर।
त्यो पनि राम्रै हो भन्ने सोचले अब म इन्डिया जान्न भनेर चाहिँ बरु नेपालमै केही गर्छु भनेर एउटा डान्स च्याम्पियनसिप एउटा केही सोहरू ल्याउँछु भन्ने तरिकाले हिँडेँ।
हजुर। हजुर।
तर त्यसमा हिँड्दा हिँड्दै चाहिँ अब एउटा इतिहास भन्ने मुभीमा मैले चान्स पाएँ। अब त्यसमा चान्स पाइसके पछाडि त्यहाँबाट एकदमै राम्रो भयो, त्यसको काम सबैले राम्रो छ, मन पराइदिनु भयो होइन। जस त्यस पछाडि चाहिँ पछाडि फर्केर हेर्नु परेन।
हजुर। भनेको यहाँले गर्नुभएको पहिलो नृत्य निर्देशन गर्नुभएको चलचित्रको गीत भनेको इतिहास भन्नुभयो, के भन्नुभयो?
एउटा भिडियो मुभी थियो पहिला, हामी धरानमा हुँदाखेरि नै हाम्रो एउटा आफ्नो उसबाट
हजुर।
कल्चरबाट एउटा निर्माण भएको एउटा मुभी थियो, पिकनिक भन्ने भिडियो मुभी थियो।
ए हजुर।
त्यो टाइममा त्यसमा गरेँ मैले पहिलोचोटि। ठुलो चाहिँ अब सेलुलाइट मुभी चाहिँ इतिहास नै हो मेरो। त्यसको एउटा ज्यानमाइली भन्ने गाना एकदम हिट पनि भयो, पछिल्लो समयमा पनि हिट भयो, पहिला पनि हिट नै भएको थियो।
हजुर।
त्यसपछि चाहिँ जस मलाई त्यसमा हाम्रो क्यामराम्यान युवराज राई, डिरेक्टर उद्धव अभिजित, हाम्रो प्रोड्युसर मिलन सुवेदी, रामजनक, उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो। मैले त्यसमा डान्स म गर्न सक्छु भनेर सोचेको थिइनँ, मैले त गर्दिनँ, म एसिस्टेन्ट मात्रै गर्छु भनेर भनेको थिएँ।
हजुर।
तर उहाँहरूले मेरो कन्सेप्टको आधारमा होइन हामी छौँ नि, तैँले गर्न सक्छस् गर भनेर यसरी सपोर्ट गरिदिनु भयो। मलाई जहाँसम्म लाग्छ गर्छु जस्तो चाहिँ लागेकै थिएन, किनकि पहिलो मुभी कसैको असिस्टेन्टमा कामै नगरिकन गर्न त एकदमै गाह्रो हुन्छ। त्यो पनि अब सेलुलाइट मुभी हरेक चाहिँ तपाईँको हरेक सर्टहरू हिसाब गर्दै गर्दै काम गर्नुपर्ने थियो त्यो टाइममा।
हजुर।
अहिले आएर धेरै सजिलो भयो। त्यसरी काम गर्दा गर्दै त्यसको रिजल्टै नआइकन गोपीकृष्णबाट बनेको सुन्दर मेरो नाम, त्यो चाहिँ टाइममा 7वटा सिनेमा उहाँहरूले उद्घोष गर्नुभएको थियो, जसमा सबै सिनेमा स्कुलबाट थियो।
हजुर।
ठ्याक्क सुन्दर मेरो नाममा मैले चान्स पाएँ। अब त्यस पछाडि त सबै राम्रो राम्रो, त्यहाँबाट त राम्रो राम्रो हुने नै।
भने त्यो पहिलो पहिलो यहाँले आफैले गर्नुभएको गीतबाटै पछाडि फर्केर हेर्न परेन, त्यसले कविराज गहतराजलाई अब स्थापित गराउँछ भन्ने आशा पनि जगायो होइन त्यो गीतले।
होइन, मलाई त्यतिखेर त आशै थिएन। पहिला के सोचिन्थ्यो भने अब पहिला बलिउडको सङहरू हेरिने, अनि म यस्तो गर्छु होइन, म यो लेभलको गर्छु, म नेपाली फिल्म इन्डस्ट्रीमा उथुल पुथुल गरिदिन्छु भन्ने सोच थियो।
हजुर हजुर।
त्यो चाहिँ म फिल्डमा गएपछि पुरा गलत रहेछु भन्ने फिल भयो क्या। जस्तो कि काम गर्नु यति यति धेरै गाह्रो हुने रहेछ कि त्यो टाइममा फेरि तपाईँको टेलिसिने ब्ल्याक एन्ड व्हाइटमा आउँथ्यो हेर्नुहोस् होइन।
ए हजुर।
अनि मैले अब गाना बन्ने क्रममा चाहिँ हामी सुरेश दाईसँग सिटिङमा पनि थियौँ, दाई गाना यस्तो चाहियो उस्तो चाहियो भनेर भन्यो। अनि त्यसमा रसियन डान्सरहरू नचाउने भन्ने पनि ऊ भयो, सबै डान्सको प्याटर्न यस्तो गर्ने भयो। तर जब सेटमा गयो डान्सरहरू छान्यो, तर मैले सोचेको जस्तो के पनि भएन क्या, नहुने रहेछ।
हजुर।
अनि त्यस पछाडि गाना हेऱ्यो, एडिटिङमा हेऱ्यो, म त यति यति फेडअप भयो कि, यति टेन्सन भयो कि ला मैले त गीतै बिगारिदिएँ भन्ने फिल भयो क्या मलाई। म चाहिँ यो ठाउँको लायक होइन रहेछु भन्ने फिल भयो क्या।
ए हजुर।
अनि त्यहाँबाट मेरो सिनियरहरूप्रति मेरो रेस्पेक्ट यति धेरै बढ्यो नि, उहाँहरूले त भयङ्करै गर्नुभएको रहेछ होइन। मैले के चाहिँ गर्छु भनेर आएको थिएँ, तर मैले त्यसको जिरो एउटा 10% पनि मैले त्यसको रिजल्ट निकाल्न सकिनँ।
हजुर।
म त एकदमै गलत रहेछु, आफूले आफूले मात्र राम्रो सोच्नु गलत रहेछु भन्ने फिल भयो। अनि त्यसमा गीत हेरेँ होइन, गीत हेर्दा यस्तो फिल भयो कि ला मैले त्यो सिनेमै बिगारिदिएँ भन्ने जस्तो फिल भयो क्या मलाई।
हजुर।
त्यसरी मैले दाइलाई पनि लगेर देखाएँ, दाइले पनि हेर्नुभयो, दाइले पनि तैँले झुरै काम गरिछस् भनेर भन्यो होइन, तैँले यस्तो राम्रो गीत चाहिँ तैँले खतम गरिदिन्छस् भनेर भन्नुभयो दाइले पनि। त्यसरी झन् टेन्सन भयो। तर त्यही गाना चाहिँ अर्को डिरेक्टरले हेर्नुभयो, अर्को प्रड्युसरले हेर्नुभयो, उज्जवल पौडेल दाई जस्तो त्यो बेलामा हाम्रो एनएफडिसीको जिएम हुनुहुन्थ्यो उहाँ।
हजुर।
अनि त्यसपछि उहाँले हेर्नुभयो, अनि हाम्रो विजय थापा दाई हुनुहुन्थ्यो, उहाँले हेर्नुभयो। त्यो गाना हेरेपछि उहाँहरूले यति तारिफ गर्नुभयो नि, म आफै सक परेँ, मैले त काम पुरा बिगारेको छु, राम्रो देखिया छैन भनेर फिल चाहिँ भएको थियो मलाई चाहिँ।
हजुर। हजुर।
र उहाँहरूले चाहिँ एकदमै राम्रो छ, ल यो भाइलाई चान्स दिनुपर्छ भनेर चाहिँ उहाँहरूले एकदम विश्वासका साथ र त्यो गाना हेरेर मलाई उहाँहरूले सुन्दर मेरो नाममा चान्स दिनुभयो। अनि म सोचेँ न कता कतै राम्रो भएको छ कि भन्ने अलिअलि फिल चाहिँ भयो क्या पछि।
हजुर।
आफूले त पुरा अब बलिउड सोचेर यो गर्छु त्यो गर्छु भनेर सोचेको मान्छे, त्यो काम हेर्दा चाहिँ आफूले चाहिँ त्यो चित्त बुझेको थिएन। र उहाँहरूले चाहिँ त्यो कामको तारिफ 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 गर्दै उहाँहरूको सिनेमामा चान्स दिनुभयो। त्यस पछाडि सुन्दर मेरो नाम गरेँ, त्यस पछाडि जीवन मृत्यु गरेँ, अनि त्यस पछाडि कुसुमे रुमाल, अनि हाम्रो के भन्छ नसिब आफ्नो, अनि कहाँ छौ कहाँको लागि अफर भयो। त्यस पछाडि एकैचोटि फ्लोरमा मेरो 3टा 4वटा सिनेमा जान थाल्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ म हुन्छ नि हरेक टाइममा मेरो एकचोटि सुटिङमा चाहिँ 3टा 4वटा 3टा 4वटा। अब आजको दिनसम्म तपाईँको यो लकडाउनको बिचको बाहेक चाहिँ लगभग लगभग आजको दिनसम्म हरेक एकचोटि फ्लोरमा जाने बेला 3टा 4वटा सिनेमा जहिले पनि भइरहेकै हुन्छ होइन। अब मेरो लक भनौँ, अब त्यस पछाडि अब हल्का मेहनत त गर्न छुट्नु नै भएन।
त्यो पक्कै पनि।
अनि त्यस पछाडि मैले सोचेँ पनि, त्यस पछाडि तपाईँको क्यामेरा भनेको के हो, लेन्स भनेको के हो, क्यामेराको एङ्गल कतिवटा हुन्छ, के हुन्छ भनेर आफूले बुझ्न पनि थालेँ होइन। जे होस् त्यो टाइमबाट चाहिँ एउटा मजा आउँछ। जस अहिले सम्झिँदा मैले बिगार्दिएँ भनेको, कसैले त्यो मेरो गाना हेर्दा मेरो अनुहार रातो हुन्थ्यो होइन, कसैले केही भन्ला कि होइन, अब ला यसले काम खतम गर्दै कि भनेर मेरो अनुहार चाहिँ रातोतिर हुन्थ्यो त्यो टाइममा।
हजुर।
जे होस् त्यो सम्झिँदा अहिले एकदिन एकदम हुन्छ नि रमाइलो पनि लाग्छ, अलिकति डर पनि लाग्छ, त्यति बेला यस्तो नभए भने भन्ने फिल चाहिँ।
अनि अब जस्तो नृत्यको लागि कन्सेप्ट त निकाल्न पर्यो नि त एउटा होइन, अब म यो गीतलाई यो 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 गरेर डान्स गराउँछु है भन्ने कन्सेप्ट बनाउने हुन्छ नि,
हजुर।
त्यो कन्सेप्ट त बनाउनु पऱ्यो नि त, आफूले एउटा कन्सेप्ट त लिएर जानु पऱ्यो नि होइन, यो कन्सेप्ट मेरो यो कन्सेप्ट छ यसलाई यस्तो गर्छु भनेर त तपाईँले आफैले डिसिजन गर्न सक्नुहुन्थ्यो कि पहिला डिरेक्टर, त्यो मुभीको डिरेक्टरसँग ल मेरो यस्तो यस्तो कन्सेप्ट छ यसलाई यस्तो यसरी गराउँछु म भनेर सल्लाह गर्नुपर्छ कि आफूले डिसिजन गर्नु पाइन्छ, के हुन्छ त?
होइन, त्यो चाहिँ हाम्रो मुभीमा सल्लाह नै हुन्छ, किनकि हामी फेरि मुभीबाट बाहिर पनि जानुहुन्न, त्यो क्यारेक्टर कस्तो हो क्यारेक्टरलाई पनि ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ पहिला कन्सेप्ट सबै कुरा फाइनल हुन्छ, अनि त्यो कन्सेप्ट फाइनल भएपछि त्यसमा लाग्ने बजेट के हो त होइन, त्यो बजेट कतिको लाग्छ, त्यो सिनेमाले एफोर्ड गर्न सक्छ कि सक्दैन होइन, कन्सेप्टमा अनि हामी कसरी जाने, एउटा सिनेमाको बजेट यति छ, हामीले यो बजेटभित्र यसरी सघाउनु पर्छ, यति दिनभित्र सघाउनु पर्छ भनेर तपाईँको टोटल हाम्रो ऊ चाहिँ हुन्छ, प्लान हुन्छ पहिल्यै होइन।
हजुर। ए हजुर हजुर।
अनि सेटसँग यदि आर्टको काम हुने आर्टको हाम्रो आर्टको भाइहरूसँग, आर्टको दाईहरूसँग होइन, उहाँहरूसँग बसेर डिस्कस हुन्छ, यो पैसा यति पैसामा निकाल्न सकिन्छ, तपाईँको हेभी पैसा आयो भने त्यसलाई हल्का कम गरौँ अथवा कन्सेप्ट चेन्ज गर्ने कि अर्को केही गर्ने कि भन्ने कुरो चाहिँ सबै कुरो पहिल्यै सरसल्लाह हुन्छ, ड्रेसदेखि लिएर होइन, लोकेसनदेखि लिएर होइन, आर्टकोदेखि लिएर, डान्सर यतिजना राख्नेदेखि लिएर, अथवा यो ठाउँमा जाने हुन्छ नि, विदेश जाने कि अथवा नेपालको कुनै ठाउँ गर्ने कि, हरेक कुरा चाहिँ हाम्रो सल्लाहबाटै हुन्छ।
हजुर
अनि जब त्यो सल्लाह फाइनल भइसके पछाडि अनि बल्ल सेटमा गएर उतारिने हो त्यो चाहिँ।
हजुर। भनेको बजेटको कहिलेकाहीँ बजेटको कारणले आफूले सोचेको कन्सेप्ट अनुसार त्यो पनि नृत्य पनि गराउन पाइँदैन अनि यसको मतलब है।
होइन, कहिलेकाहीँ होइन, त्यो म्याक्सिमम् नै हुन्छ त्यो होइन, किनकि अब त्यो हामी सबैलाई थाहा छ नि त हाम्रो नेपाली सिनेमाको बजेट के हो।
हजुर।
अब हामीलाई पनि लाग्छ नि त अब तपाईँको 500जना 1000जना डान्सरहरू राखेर यो सेटअपमा काम गरौँ होइन, जो चाहिँ अब हामीलाई पनि बलिउड टाइपमा काम गरौँ होइन, त्यो चाहिँ सोचाइ सबैलाई हुन्छ होइन। तर अब हाम्रो उहाँहरूको चाहिँ अब भनेको तपाईँको 300 करोड 400 करोड 500 करोडको सिनेमा र अब हाम्रो अहिले अब 150 करोडको सिनेमामा त अब हामीले पनि सोच हुन्छ नि यसरी काम गरौँ भन्ने, तर त्यो चाहिँ सोच अनुसारले काम गर्न पाइएको छैन।
हजुर।
अब हेरौँ अब हाम्रो आगामी दिनमा त्यो पनि हुन्छ होला, यसरी नै राम्रो हुँदै गयो।
वास्तवमा यो हुन्छ नि, यो नृत्यमा इन्सपायर चाहिँ कसले गर्यो, केबाट एकदमै धेरै हुन्छ नि, एकदमै धेरै मोटिभेट चाहिँ केबाट हुनुभयो यहाँ?
होइन, म चाहिँ पहिला गोविन्दको डान्सहरू हेर्ने म्याक्सिमम्, गोविन्द मिथुनको, त्यहाँबाट पनि अब उहाँहरूको गीतमा पनि धेरै नै नाचियो।
हजुर हजुर।
र हाम्रो कोरियोग्राफरमा चाहिँ हाम्रो गणेश आचार्य जो इन्डियाको हुनुहुन्छ, उहाँबाट म धेरै नै इन्सपायर भएको हो। अनि त्यस पछाडि नेपालमा चाहिँ हाम्रो बसन्त श्रेष्ठ, कमल राई, राजु दाई, उहाँबाटै इन्सपायर भएको म होइन। उहाँहरू ती तिनजनाबाट चाहिँ ल नेपालमा पनि अब यसरी ग्रुप राखेर यसरी गर्न सकिने रहेछ भनेर अनि उहाँहरूकै काम सिकेर अब भनौँ न आजको दिनमा मैले त भनिहालेँ सुरुको सिनेमामा चाहिँ मलाई ए मै नै आफै हो, म खतरा गर्छु भनेर लागेको थिएँ। तर जब म यो फिल्डमा छिरिसके पछाडि चाहिँ भयङ्कर रेस्पेक्ट बढ्यो क्या। उहाँहरूले त यति दुःख गरेर यो चाहिँ इन्डस्ट्रीलाई यहाँसम्म यसरी ल्याउनु भएको रहेछ भन्ने कुरो चाहिँ मलाई बल्ल फिल भयो क्या। त्यस पछाडि उहाँहरूप्रति मेरो रेस्पेक्ट यति धेरै बढ्यो नि। अनि त्यस पछाडि चाहिँ अब भनौँ न उहाँहरू चाहिँ मेरो एकदम गुरु नै हुनुभयो क्या। अनि उहाँहरूले गरेको कामलाई अगाडि अगाडि कामलाई उहाँहरूले कसरी गर्नु भएको छ भनेर हेरेर सिकेर उहाँहरूलाई भेट्दा पनि सोध्छु म आज पनि, सर तपाईँहरूले त्यो बेलामा कति दुःख गर्नुभएको छ, अनि आजको दिनमा हामीलाई यति धेरै चाहिँ अब टेक्निकल पार्टहरू आजको दिनमा त धेरै सजिलो छ नि त, हरेक कुराहरू सजिलो हुँदा पनि हामीले तपाईँहरूको लेभलमा काम गर्नलाई अझै गाह्रो छ भनेपछि तपाईँहरूले त्यो बेला त भयङ्करै गर्नुभएको रहेछ भनेर म भन्छु होइन।
हजुर हजुर।
जस उहाँहरूबाट चाहिँ म हल्का इन्सपायर भएर चाहिँ म आजको दिनमा यहाँ पनि छु र यो फिल्डमा आएको कारण पनि उहाँहरूकै इन्सपायर हो।
अब त्यही त कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि हुन्न, मुभीमा त नायक नायिकाहरू नृत्य गर्न नजान्ने हुनुहुन्छ नि, कुनै कुनै त राम्रो नगर्ने पनि त हुनुहुन्छ नि होइन। अनि त्यस्तो उहाँहरूलाई गराउनलाई बढी मेहनत गर्न पर्ने, दुःख गर्ने, कहिलेकाहीँ होइन म गर्दिनँ भनेर हिँड्ने त्यस्तो हुन्छ कि हुन्न, त्यस्तो अवस्था आउँछ कि हुन्न कहिलेकाहीँ?
होइन, म एकदम कम नै रिसाउँछु होइन। म त्यसरी रिसाएको किनकि सबले अहिलेसम्म म रिसाएको सेटमा कसैले पनि देख्नु भएको छैन। मान्छे हो, नर्मल रिस त उठि नै हाल्छ सबैले होइन, तर म एकदम रिसले कन्ट्रोल चाहिँ गर्छु होइन। अनि म एकदमै राम्रो तरिकाले बुझाउँछु, एकचोटि भयो भने दुईचोटि, दुईचोटि भयो भने तिनचोटि, यदि उहाँहरूले गर्न सक्नु भयो भने म स्टेप चेन्ज पनि गर्छु। अनि एकदमै कमजोरी हुनुहुन्छ भने अगाडि नै रिहर्सल हुन्छ नि, रिहर्सल टाइममा राखेर तपाईँहरूको कतिको बडी ब्यालेन्स निस्किन्छ भनेर हेर्छु पनि।
हजुर
अनि म चाहिँ उहाँहरू जसरी नाच्नुहुन्छ म चाहिँ त्यही डान्सलाई नै हल्का प्याटर्न चेन्ज गरेर उहाँहरूलाई यसरी सजिलो हुन्छ भनेर बताउँछु।
हजुर।
त्यो चाहिँ एउटा मेरो प्लस पोइन्ट पनि हो भनेर भन्नुहुन्छ सबैले होइन। म चाहिँ जस्तो मेरो स्टेप यही हो, तैँले यही नै गर्नुपर्छ भनेर म कहिले पनि भन्दिनँ। उहाँहरूलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी गर्नुपर्छ भन्ने सोचाइले चाहिँ म हरेक स्टेपहरू त्यसरी हाल्छु होइन। अनि त्यो कारणले भएको छ त्यस्तो त अब धेरै हुन्छ। जस्तै म सेट चाहिँ छोडेर हिँडेको आजको दिनसम्म पनि छैन होइन, म त्यसरी सेट छोडेर हिँडेको पनि छैन। म रिसाउँछु बरु भएन भने स्टेप चेन्ज गर्ने त्यो चिजहरू चाहिँ भएको छ।
हजुर। भनेको नायक नायिकाहरू नै के म यस्तरी नाच्न सक्दिनँ, म यो नाच्नुपर्छ भने बरु गर्दिनँ, म गरेर गएँ भनेर त्यसरी उहाँहरू हिँड्नु भएको छ कि छैन? यहाँ त आफू त हिँड्नु भएन, कहिलेकाहीँ नायक नायिकाहरू।
छैन छैन छैन, म झन् उहाँहरू हाँसे भने उहाँहरू चाहिँ ला मेरो केही बिग्रियो कि होइन, अब कवि सर हाँस्नुभयो भनेर भन्नुहुन्छ होइन।
हजुर
जस्तो कि मसँग काम गर्दा चाहिँ तपाईँको जस्तो कि एक दिनमा सकेको काम पनि आजको दिनसम्म कसैलाई थाहा नै हुँदैन।
हजुर
त्यही काम मैले 6 दिन लाएर काम गर्दा पनि सबले गाना सक्यो आज भनेर भन्नुहुन्छ क्या। भनेपछि म सेटमा यति धेरै इन्जोय गरेर काम गर्छु कि जस्तो कि धेरैजना हाम्रो क्यामराम्यानहरूले पनि त्यही नै भन्नुहुन्छ, म कविको काममा चाहिँ आज हाँसेर काम गरेँ होइन, म यो गीतभरि रिसाइनँ भन्ने टाइपको चाहिँ मैले धेरैजनासँग सुनेको छु। एकदम स्ट्रिक्ट क्यामराम्यानहरू पनि सेटमा हाँस्दै नहाँस्ने क्यामराम्यानले पनि होइन मेरो कविको काममा चाहिँ हाँसेर काम गरेँ, मैले एकदम इन्जोय लिएँ भन्नुहुन्छ। जस्तो कि म आफ्नो काममा चाहिँ म आफै इन्जोय गर्छु सबभन्दा पहिलो कुरो। अनि त्यस पछाडि म आफै इन्जोय गर्न थालेपछि अब बाध्य भएर अरूले पनि नगर्ने मान्छे पनि इन्जोय गर्न बाध्य हुन्छ काममा चाहिँ। म चाहिँ सकभर एकदम मेरो काम सकेको थाहा नै हुँदैन कसैलाई पनि। त्यो कारणले आजको दिनसम्म त्यस्तो दिन चाहिँ आएको छैन, जे होस् नआओस् पनि।
भनेको एकदम भनेको रमाइलो, एकदम सेटमा रमाइलो गरेर इन्जोय तरिकाले होइन, सबैजनालाई खुसी बनाएर काम गर्नुहुन्छ यसको मतलब।
हजुर हजुर, एकदम एकदम एकदम।
अनि यहाँले गरेको पहिलो हुन्छ नि, अहिले त करोड क्लब भन्ने एकदमै चलाएको छ नि त होइन, करोड क्लबमा पुगेको पहिलो नृत्य चाहिँ गीत चाहिँ भनौँ न, गीत चाहिँ कुन हो यहाँको पहिलो?
करोड क्लबमा पुगेको त कुटुम्बा कुटु नै होला जहाँसम्म।
हजुर,
अनि अब कुटुम्बा कुटुले आजको दिनसम्म अब सबभन्दा नेपालको सबभन्दा धेरै हेरेको गीत भनेर चिनिया छ होइन।
कुटुमा कुटु सुपारी दाना 2 रुपियाँ फिल्मको होइन,
अनि अब त्यस पछाडि अब मैले अब 5-7 वटासम्म त हिसाब गरेको थिएँ, अहिले 30-35 वटै भयो होला, त्यस पछाडि हिसाब गरेको छैन।
अहिलेसम्मैकै होला नेपालमा।
त्यस कुटुम्ब कुटुम्ब नै पहिलो
हजुर, त्यो त अब कुटुमा कुटु त नेपालमै नेपाली मुभीकै सबैभन्दा बढी हेरिएको गीतमै पर्छ त्यो त होइन, करोड क्लबभन्दा हिट गीतै त्यही भयो अहिलेसम्म चाहिँ होइन।
हो एकदम। हजुर हजुर,
यो हुन्छ नि जस्तो कुटुमा त्यसको कन्सेप्ट ल्याउनु भयो, अनि पूर्व पश्चिम रेल भन्ने पनि यहाँले गर्नुभएको हो।
पूर्व पश्चिम रेल पनि
यसको मलाई कस्तो अलि कस्तो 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 क्या भन्नाले कन्सेप्ट कस्तो अलि फरक जस्तो लाग्छ क्या, अलि हुन्छ नि अरू गीतभन्दा अलि खै किन मैले हेर्दा कसरी देखेँ होइन, त्यो अब अरूको प्रतिक्रिया कस्तो आएको छ तपाईँलाई, कस्तो आउँछ विशेष गरी? मलाई चाहिँ अलिक फरक, अलि त्यो डान्स अलिक फरक प्याटर्नमा सुटिङ भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन। यस्तो भयो, त्यो पूर्व पश्चिम रेलको टाइम चाहिँ के भयो भने अब हामी यसरी मेलामा काम गरौँ भन्ने हो। अनि तपाईँको त्यसको लागि धेरै लोकेसन पनि हेरियो होइन। अनि हामी त्यो नवलपरासी गएर खिचियो होइन, लोकेसन पनि त्यस्तै गाह्रो थियो। अनि त्यो तपाईँको गर्मी थियो एकदमै त्यो टाइमको बेलामा। तपाईँको कतिवटा लगभग लगभग हरेक दिन 10 देखि 12 जना डान्सरहरू चाहिँ तपाईँको चेन्ज नै हुन्थे, किनकि त्यो खुट्टामा छाला गएर नाच्दा नाच्दै होइन।
हजुर,
अनि अर्को कुरो के भयो भने त्यसमा चाहिँ पछिल्लो समयमा धेरैजना डान्सर र अलिकति ग्राफ देखियो, त्यो एउटा सङमा पनि भयो। अनि त्यो कारणले पनि अनि त्यसको ड्रेसहरू, त्यसको लोकेसनहरू होइन, एउटा आर्टिस्टहरू, अनि त्यो गीतै आफैमा राम्रो पनि भयो। अनि त्यो कारणले पनि रेलको पनि भयो, पूर्व पश्चिम रेल भन्ने भयो होइन। नेपालमा रेल पनि थिएन, सायद रेलहरू भएको भए हामी रेलमा गएर पनि खिच्थ्यौँ होला।
थिएन थिएन, हजुर
अनि त्यसै भएर हाम्रो चाहिँ एउटा ग्राफबाट चाहिँ एउटा रेलहरू पनि देखाउँ होइन, अनि त्यो चिजहरू पनि देखिन्छ भन्ने टाइपले चाहिँ एउटा कोरियोग्राफको हिसाबमा चाहिँ सोचेर काम गरियो। त्यो कारणले पनि होला सायद त्यसमा सबै कुराहरू मिल्यो भनौँ। त्यो कारणले पछिल्लो समयमा अनि लोकगीत भन्दा बित्तिकै सामान्य तरिकाले खिचिन्थ्यो होइन।
हजुर
त्यसलाई चाहिँ अलिकति हामीले मेहनत गरौँ, 100 जना डान्सरहरू राखौँ होइन, अनि अलिकति ग्रेन्जर रूपमा गरौँ न त भन्ने तरिकाको सोच भयो। अनि जुन जुन तरिकाले गर्यो त्यसको रिजल्ट पनि एकदमै राम्रो भयो। मैले त भयङ्कर लगभग लगभग त्यो चाहिँ त्यो टाइममा त्यो चाहिँ इयर मैले लगभग लगभग नेपालमा भएको सम्पूर्ण अवार्ड सबै मैले त्यो गीतबाट जितेँ।
हजुर
मलाई जहाँसम्म लाग्छ जतिवटा अवार्ड थियो, 8-10 वटा अवार्ड थियो नेपालमा, त्यो सङ्घबाट सबै अवार्ड नै जितेको थिएँ मैले होइन।
हजुर
लगभग लगभग त्यो चाहिँ सम्झिँदाखेरि अनि लगभग लगभग सबैको तारिफ चाहिँ पछि त्यही प्याटर्नको सङहरू चाहिँ म्याक्सिमम् पनि आयो। मैले पनि गरेँ त्यस्तै टाइपको सङ होइन।
हजुर।
लगभग लगभग त्यस पछाडि चाहिँ एउटा हुन्छ नि लोकगीतमा हल्का ट्रेन्ड चेन्ज भएको, यसरी ग्रुपहरू राख्दा पनि राम्रै हुने रहेछ भनेर चाहिँ एउटा भिडियोको एउटा हुन्छ नि भिडियोको पनि एउटा राम्रो सबैले, मैले मात्र होइन अरूले पनि। अनि त्यो पछि चाहिँ डिरेक्टर हाम्रो निर्माताहरूले पनि होइन अब यो सङ चाहिँ यसरी गर्नुपर्छ, यतिजना डान्सरलाई राखेर गरौँ भनेर उहाँहरूले आफैले भन्न थाल्नु क्या। त्यो सङ पछि चाहिँ एउटा फड्को हुन्छ नि लोकगीतमा पनि एउटा फड्को भएको हो कि सिनेमाको सङमा भन्ने मैले पनि सोचेको।
सिनेमाको सङमा लोक लय, त्यही माथि त्यो अलि फरक प्याटर्नको डान्स होइन
एकदम त्यहाँबाट चाहिँ एकदम एउटा फड्को हुन्छ नि, डान्सरहरू पनि अलिक धेरै राखेर गरौँ होइन चल्ने रहेछ, होइन गीत पनि राम्रो हुने रहेछ, लोकगीतहरू पनि यसरी गर्दा राम्रो हुने रहेछ भन्ने चाहिँ एउटा त्यहाँबाट पनि भएको।
यो। हजुर। मलाई कमेन्ट पनि आएको छ, म अलिकति कमेन्ट पनि लिन्छु होइन। राजु सिटौला लेख्नु भएको छ, कविराजजीमा नमस्कार भन्नुभएको छ। उहाँले फाइट हेर्नु मात्रै हुन्थ्यो कि गर्नुहुन्थ्यो सानो हुँदा भन्नुभएको छ।
सर्वप्रथम त thank you हजुरलाई, नमस्कार पनि। म फाइटमा आजको दिनसम्म मैले कसैलाई एक थप्पड पनि हानेको छैन र मलाई पनि कसैले हानेको छैन। अब घरमा स्कुलमा टिचर र घरमा आमाले बाहेक होइन, र म त्यस्तो झगडामा चाहिँ एकदमै आजको दिनसम्म परेको छैन।
हजुर
कहिलेकाहीँ चाहिँ मान्छे कुट्न पाए पनि हुन्थ्यो भन्ने सोच चाहिँ आउँछ कहिलेकाहीँ, फेरि कहिले त्यस्तो नराम्रो काम नगरौँ, त्यस्तो गर्नु पनि हुन्न भन्ने चाहिँ हुन्छ होइन।
हजुर।
तर
कहिलेकाहीँ राजेन्द्र खड्की जस्तो हुनुपर्ने थियो भन्ने पनि आउँछ क्या।
होइन त्यस्तो त आउँदैन, उहाँहरूको प्याटर्न अब छुट्टै भयो होइन। होइन कहिलेकाहीँ चाहिँ यसो हुन्छ नि, कुट्न पाए हुन्थ्यो भन्ने फिल चाहिँ हुन्छ, तर है कहाँ है अर्कालाई कुटेर आफू रमाउने त्यस्तो पनि हुन्छ। यो पो राम्रो छ त। आजको दिनसम्म अब त्यहाँ कसैलाई भन्नु पनि न त मैले एक थप्पड खाएको छु न कसैलाई हिर्काएको छु भन्नु त एकदमै राम्रो भयो नि त। त्यो चाहिँ भनेको त मेरो लाइफमा आज म लगभग लगभग 36 इयर्स भएँ होइन।
हजुर।
त्यो चाहिँ यत्रो लाइफमा आउँदा एक झगडा पनि नपरिकन आउनु भनेको त एकदमै राम्रो हो, यो लाइफमा त राम्रो भन्ने मलाई एकदमै हुन्छ नि। त्यो अब हुन त म बाँचुन्जेलसम्म यस्तै होस् भन्ने।
होइन, यहाँ एकदम हुन्छ नि, यहाँ देख्दा पनि एकदम शान्त स्वभावको देखिनुहुन्छ होइन, कुरा पनि त्यस्तो मिठो गर्नुहुन्छ। त्यही भएर त्यो जो मान्छे अलि एग्रेसिभ टाइपको हुन्छ, जो अलि नमिठो बोल्छ नि, उसको बढी शत्रु हुने त हो नि। जो मिठो बोल्छ, खास शान्त बस्छ, अनि उसको त शत्रु पक्कै हुँदैन होला, त्यस्तो लाग्छ।
त्यो तपाईँले भन्नुभएको एकदम सही हो। जस्तो कि मेरो सिनेमा इन्डस्ट्रीमा, सिनेमा लाइनमा तपाईँको 70% डिरेक्टर प्रोड्युसरहरूसँग नराम्रो पनि भयो मेरो।
हजुर
किन नराम्रो भयो भनेदेखि जस्तो कि मैले उहाँहरूले भनेको टाइम मैले दिन सकिनँ पछिल्लो टाइममा होइन। म मुभीमा यति धेरै बिजी भएँ कि मै आफूले दिएको टाइममा पनि म आफै पुग्न नसक्ने भएँ क्या। जस्तो कि तपाईँको कहिलेकाहीँ वेदरको कारणले, कहिले सेटअपको कारणले मैले छुट्टाको टाइमभन्दा धेरै डेजहरू चाहिँ सङमा लाग्थ्यो।
हजुर
त्यो कारणले चाहिँ मैले हुन्छ नि कतिपय चाहिँ म आफूले दिएको टाइम पनि अब दिन नसक्दा चाहिँ मसँग धेरैजना रिसाउनु भयो। अनि मैले चाहिँ उहाँहरूसँग जहिले पनि नरम स्वभावमै उ गर्थेँ। अनि त्यस पछाडि उहाँहरूले चाहिँ पहिला चाहिँ अब मैले टाइम नदिँदा एकदमै रिसाउने, मलाई कहिले अब कतिले त कुट्छु पनि भने, कतिले यो चाहिँ इन्डस्ट्रीबाट निकाल्छु पनि भने होइन।
हजुर
अनि तँ जहाँ छस् म त्यहीँ आउँछु पनि भने। म एकदम नरम स्वभावमा यो चाहिँ यो कारणले भएको, यस्तो कारणले भएको, ठिकै छ अब तपाईँहरू मलाई कुट्नुहुन्छ भने कुट्नुहोस्, म पनि अब यही ठाउँको मान्छे हो भनेर एकदम नरम स्वभावमा भन्थेँ।
हजुर
त्यस पछाडि उहाँहरूले सेकेन्ड टाइम सिनेमा बनाउँदा मलाई नै फोन आउँथ्यो हुन्छ नि।
हजुर
आजको दिनमा सबैजनाले उहाँहरूले सिनेमा बनाउँदा सबभन्दा पहिला कल मलाई नै आउँछ, ल कवि पहिलाको जस्तो चाहिँ नहोस्, योपालि चाहिँ राम्रो टाइम, राम्रोसँग चाहिँ हुने टाइम चाहिँ मलाई दिनु पऱ्यो है भनेर भन्नुहुन्छ। अनि त्यो कारणले पनि नरम स्वभावमा र राम्रो बिहेभ गर्यो भने चाहिँ कोहीसँग पनि दुश्मनी नहुने रहेछ भन्ने कुरो चाहिँ म आफूले पनि यो फिल्डमा लागेर चाहिँ त्यो पनि बुझेको छु। त्यो कारणले पनि म सधैँ एकदम नरम स्वभावमा राम्रै बिहेभमा जाउँ भन्ने फिल चाहिँ हुन्छ, किनकि म आफूले पनि भोगेर आएको छु नि त।
हजुर
तपाईँको त्यति नराम्रो हुँदा हुँदै पनि आजको दिनमा मलाई सबैले रिपिट जतिवटा सिनेमा बनाउनुहुन्छ सबैले त्यो सिनेमामा सम्झेकै हुनुहुन्छ क्या। त्यो कारणले चाहिँ मलाई एकदम नरम नरम विनम्र हुन्छ नि, हरेक कुरो चाहिँ नरम तरिकाले गर्यो भने चाहिँ हरेक उसमा सक्सेस भइने रहेछ भन्ने जस्तो चाहिँ लाग्छ।
हजुर हजुर। त्यो पनि हो, केही रिसाउँदाखेरि रिसाएर एग्रेसिभ हुनुभन्दा नरम हुँदा शान्त हुँदा नै जितिन्छ अहिले होइन। अब हामीले एउटा कथा पढेका थियौँ नि, झगडाको औषधि पानी, पानी खाएर झगडा रोकिएको भनेको नबोलेपछि त पक्कै पनि नमिठो नबोल्ने, अलि एग्रेसिभ भएर नबोल्ने भने त झगडै हुँदैन नि होइन।
एकदम एकदम
मलाई तपाईँको हुन्छ नि आज कुरा गर्दै जाँदा उहाँको यहाँको स्वभाव एकदम शान्त, एकदम मजा आयो क्या मलाई पनि, त्यही भएर मैले त कुरा।
thank you.
अनि यहाँ रुक्मिणी राज पोखरेलले लेख्नु भएको छ, कुन हो नेपाली फिल्म यहाँको पहिलो नृत्य भन्नुभएको छ। हामीले त्यो बारेमा कुरा पनि गऱ्यौँ अघि भर्खर होइन।
त्यही त, इतिहास ज्यान माइली भन्ने सङ थियो जुन यो पछिल्लो समयमा टिकटकमा ज्यान माइली के अरे हे मै च्याङ के अरे किनिदियो कि छ्याङ भन्ने टाइपको एउटा थियो, अहिले आएर हिट पनि भएको थियो टिकटकमा।
हजुर।
त्यो सङ चाहिँ मेरो पहिलो थियो इतिहास मुभीको।
ठिक छ। जेवित खड्का मगर लेख्नु भएको छ, नमस्कार भन्नुभएको छ। राणाबाट अधिकारी नमस्ते कविराज सर भन्नुभएको छ। चित्रा कोइरालाले नमस्ते भन्नुभएको छ।
आशा बोगटी गुड मर्निङ भन्नुभएको छ। हामी कुराकानी गरिरहेछौँ, रमाइलो भइरहेछ। यो मलाई यो के लागिरहेको थियो भन्दा यो मुभी अब कलाकारहरूसँग गफ गर्दा कहिले गीत गाउनु छ के गर्नु छ होइन, हामी आज त पुरा टोटल कुराकानी मात्रै गर्दैछौँ नि त। तर मलाई एकदमै मजा आइरहेछ क्या कुरा गर्न यहाँसँग। मैले इन्टरभ्यू पनि हेरेको थिएँ युट्युबमा, यहाँका दुई तिनवटा इन्टरभ्यू हेरेको थिएँ, मलाई मजा लागेको थियो हेर्दा पनि, अनि झन् कुरा गर्दा धेरै मजा आयो। अनि अब अहिले कोरोनाको पनि बेला बढिरहेको छ होइन, कोरोना पनि बढ्यो, अब झन्डै एक वर्षभन्दा पनि धेरै हुन आँटिसक्यो कोरोना सुरु।
भयो।
अनि यो एक वर्ष त लगभग चलचित्र क्षेत्र त ठप्पै जस्तै बन्यो नि त होइन, ठप्पै बन्यो। अब सबै हलहरू बन्द, सबै कुरा भएपछि त अब निर्माताले पनि हल बन्द भएको बेलामा के भनेर लगानी गर्ने, त्यही माथि बाहिर गएर ग्रुपमा भेट हुन पनि पाइन्थेन, केही पनि गर्न पाइएन। अनि यो बेलामा चाहिँ कसरी अब जस्तो म्युजिक भिडियोहरूतिर व्यस्त हुनुहुन्छ कि केमा व्यस्त हुनुहुन्छ अहिले?
सर्वप्रथम त मलाई नमस्ते भन्नुहुने सबैलाई नमस्ते, गुड मर्निङ सबैलाई भन्न चाहन्छु। भनौँ न, कोरोनाको टाइममा एउटा प्लस चाहिँ मेरो लागि के भयो भनेदेखि मैले तपाईँको वेट लस गरेँ सबभन्दा पहिलो कुरो।
ए ल, बधाई छ त्यसको लागि।
म एकदमै 22 केजी जति चाहिँ एकदमै लस गरेको छु। एउटा त्यसमा चाहिँ अब मर्निङ वाक जाउँ, एक्सर्साइज गरौँ, इम्युनिटी पावर बढाउँ भन्ने भयो। अनि लगभग लगभग तपाईँको पहिलो लकडाउनमा चाहिँ घरमै बसियो, घरमा बारी खन्यो, घरमै अब आफैले साग सब्जीहरू उब्जाइयो, आफैले उब्जाएको साग सब्जी खान पनि पाइयो।
हजुर।
होइन, फ्यामिलीसँग मैले फ्यामिलीलाई धेरै टाइम दिन पाएको थिइनँ, मैले फ्यामिलीलाई धेरै टाइम दिन पाएँ। र मेरो छोरी पनि भर्खर भर्खर जन्मेको थियो त्यो टाइममा, होइन। अनि मैले छोरीसँग पनि टाइम स्पेन्ड गर्न पाएँ। अनि मैले मेरो बुढीसँग, आमासँग, लगभग फ्यामिलीसँग मैले एकदमै टाइम राम्रो तरिकाले स्पेन्ड गर्न पाएँ। त्यस पछाडि जब लकडाउन लम्बिँदै गयो त्यस पछाडि हुन त अब सबैलाई नै टेन्सन हुँदै गयो। यस्तो महामारीको टाइममा अब मलाई पनि हल्का टेन्सन हुँदै गयो, अब काम भएन, कसरी अगाडि बढ्ने, हप्ता दिन होला, 15 दिन होला भन्ने तपाईँको लामो समयसम्म भयो। त्यस पछाडि के गर्ने होला, अब कसरी अगाडि बढ्ने होला भन्ने एकदम सोचहरू पनि बढ्न थाल्यो। अनि मैले आफै डान्स प्र्याक्टिसहरू पनि गर्न थालेँ, हल्का टिकटक पनि बनाएर टिकटक नै हाल्न थालेँ, के गर्ने त भन्ने हुन्छ नि।
हजुर।
अनि त्यस पछाडि जब पहिलो लकडाउन खुल्यो त्यस पछाडि म्युजिक भिडियोहरू बन्दै गयो। अनि त्यस पछाडि म त्यसमै बिजी हुँदै गएँ। आजको दिनसम्म अब भोलि पनि छ एउटा, होइन, दिपा दिदीहरूसँगै छ मेरो। भनेपछि लगभग लगभग पछिल्लो समयमा म्युजिक भिडियोले चाहिँ तपाईँको हाम्रो नेपाली सिनेमा कर्मीहरूलाई, जुन टेक्निसियनहरूलाई हुन्छ नि, जति पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यति धेरै राम्रो भयो नि, किनकि त्यसले हाम्रो एउटा पैसादेखि लिएर होइन त्यो सबलाई बाँच्नको लागि चाहिँ त्यसले एकदमै राम्रो कामको लागि चाहिँ सपोर्ट पनि भयो।
हजुर हजुर।
र हाम्रो एउटा मेन्टली चाहिँ हामीले टेन्सन पनि लिनु परेन। जब काम भइरह्यो भने त एउटा काममै सोच्नु पर्यो होइन। त्यो कारणले चाहिँ अहिले पछिल्लो समय चाहिँ म्युजिक भिडियोहरू जसले बनाउनु भयो, गीतहरू जसले निर्माण गर्नुभयो, त्यसको लागि चाहिँ उहाँहरूलाई एकदम धन्यवाद पनि भन्न चाहन्छु होइन।
हजुर।
एकदमै त्यसको लागि चाहिँ हामी सबैलाई राम्रो पनि भयो र सबैले म्युजिक भिडियो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै राम्रो तरिकाले हेरिदिनु भयो।
हो,
हामीले राम्रो तरिकाले हेरिदिनु भएर नै हामीले सबै त्यसरी नै बन्यो र एकदम आगामी दिनमा पनि बनिरहन्छ जस्तो लाग्छ मलाई।
गीतहरू हेर्न यो युट्युबमा अहिले गीतहरू एकदमै धेरै हिट भयो नि त, मुभीहरू बन्न छोड्यो अनि मान्छेहरू सबै गीत हेर्ने त्यस्तै त्यस्तैमा होइन, अनि स्पेन्ड गर्नुभयो समय, बनाउने मान्छेलाई पनि फाइदा भयो, अनि अरू टेक्निकल पार्टमा अब यहाँ सहयोग गर्ने हुन्छ, अनि प्राविधिकहरू त खानै नपाउने अवस्थामा पुगिसक्नुभयो भन्ने त्यस्ता खालका न्युजहरू आइरहेको थियो नि त। त्यसलाई पनि त त्यसले सजिलो बनाउँदै लग्यो होइन, उहाँहरूलाई पनि रोजीरोटीको व्यवस्था बन्दै गयो। सायद यो म्युजिक भिडियो नयाँ कन्सेप्ट जसले सुरु गर्नुभयो स्टार्टिङ होइन, म्युजिक भिडियोतिर लागौँ यता टाइम अब यसलाई त्यताको जनशक्तिलाई यता खपत गरौँ भनेर जसले सोच बनाएर त्यता सुरु गर्नुभयो, एकदम राम्रो गर्नुभयो, मलाई पनि त्यस्तो लाग्छ। अनि अब फेरि यस्तो छ क्या, अब फेरि समस्या आइरहेछ होइन, नेपालमा सेकेन्ड फेज आयो, लकडाउन गर्नुपर्छ कि भनेर कता कता सरकारले त्यस्तै भनेको कुरा सुनिन्छ बाहिर होइन, त्यस्तो आइरहेछ नि त न्युजहरू। यहाँलाई के लाग्छ?
एकदमै आइरहेको छ। हिजो अस्तिबाट तपाईँको नाइट लाइफहरू पनि टेन्टेटिभली बन्द गर्नु भन्ने आयो होइन, कुरा आएको छ। अब तपाईँको फेरि तपाईँको 25 जना भन्दा धेरै भेला नहुने भन्ने पनि कुरा आइरहेको छ होइन। अब तपाईँको एकदम तपाईँको नाकाहरू पनि लगभग लगभग सबै बन्द नै भइसक्यो होइन। अब जहाँसम्म लाग्छ फेरि स्थिति अलिकति गाह्रो कन्डिसनमा आउँछ कि भन्ने सोचिरहेको छौँ। अब सपोज अब त्यसलाई चाहिँ अब हामी सबैले चाहिँ अब अलिकति हुन्छ नि आफ्नै आफ्नो सेफ्टी आफैले गर्नुपर्छ होइन। अनि सबैले आफ्नो सेफ चाहिँ अलिकति सबैले गरेर अगाडि बढ्नु भने चाहिँ राम्रै हुन्छ, नत्र भने किनकि हाम्रो छिमेकी राष्ट्र अब तपाईँको इन्डियामा एकदम धेरै नै भएको छ नि त। अनि इन्डियामा धेरै भएपछि नेपालमा पनि धेरै नै हुन्छ कि भन्ने केसले चाहिँ अहिले अलिक स्थिति चाहिँ अब गरेको हो जस्तो लाग्छ मलाई होइन। नेपालमा पनि बढ्दैछ धेरै नै होइन, दिनको दिनै बढिरहेको छ।
हजुर,
अब हेरौँ।
त्यही त, अब त्यस्तो अवस्था नआओस्, हामी पशुपतिनाथसँग कामना गरौँ त्यस्तो अवस्था नेपालमा, इन्डियामा त्यो खुल्ला, इन्डिया र नेपालको खुल्ला सिमानाको कारणले गर्दा पनि नेपाललाई अलि बढी डर हुने हो होइन।
एकदम
त्यस्तो अवस्था नआओस्, हामी कामना गरौँ यहाँबाट। अनि अब त्यस हामी झन्डै कार्यक्रमको अन्त्यतिर पनि आइसकिसकेका छौँ। यहाँलाई के छ अब अन्त्यमा, यो BRT Nepal, US Nepal today, हामी अमेरिकाको कोलोराडोबाट अहिले यहाँसँग नेपालको काठमाडौँमा कुरा गरिरहेका छौँ। देश विदेशबाट यहाँलाई हेर्ने दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
अहिले कोभिडको यति धेरै ऊ छ होइन माहौलमा, तपाईँहरू पनि आफू एकदमै सेफ भएर बसिदिनु होला। किनकि अब सबभन्दा पहिला आफू रह्यो भने संसारै रहन्छ भनेको जस्तै पहिला आफूमा एकदमै सेफ हुनुहुन्छ। र मलाई सधैँ यसरी नै माया गरिदिनु होला, नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनु होला, brtnepal.com USA हेरिदिनु होला, उहाँलाई पनि माया गरिदिनु होला। र सबभन्दा हाम्रो शैलेशजीलाई म धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। आज तपाईँको मार्फत नै म यहाँ नेपालमा बसेर होइन युएसएमा म यसरी जोडिन पाउँदा र मेरो मनको कुराहरू राख्न पाउँदा, मेरो सङ्घर्ष कथा राख्न पाउँदा उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
त्यही हो, नेपाली सिनेमालाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु र तपाईँहरू पनि सेफ भएर रहनु, हामी पनि सेफ भएर रहन्छौँ।
धेरै धेरै धन्यवाद। मैले धेरै अवार्ड देखिरहेको छु पछाडि, त्यो अवार्डहरूको बारेमा अझ धेरै अलि डिटेलमा कुरा गर्न पाइएन। आगामी फेरि अरू फेरि यस्तै समय मिल्यो भने अर्को श्रृङ्खलामा हामी यसरी नै फेरि कुराकानी गर्नेछौँ र यो अवार्डहरूको कुरा पनि सबै कुरा गरौँला त्यो बेलामा भन्ने अनुरोध गर्दै अब फेरि अझै यहाँको जुन उचाइ हासिल गर्नुभएको छ त्यो उचाइलाई कायम राख्दै अझै माथिल्लो चरणको उचाइ हासिल गर्न सफल हुनुहोस्। नेपाली गीत सङ्गीतलाई अझ नयाँ उचाइमा पुर्याउन सफल हुनुहोस्, नृत्यलाई, यो हामी कामना गर्दै आजको यो समय व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि कविराज गतराजप्रति हृदयदेखि नै सम्मान गर्दै आजको यो श्रृङ्खला सङ्घर्षको कथाको श्रृङ्खलामा हामीलाई प्राविधिक रूपमा हामी दुईजनालाई जोडेर यो सबै अहिले फेसबुक मार्फत प्रसारण गर्न सहयोग गरिरहनु भएको छ शैलेश दाई। शैलेश दाईलाई पनि विशेष आभार प्रकट गर्दै भोलि बेलुकी यसै समयमा म फेरि अस्ट्रेलियादेखि गायक समीर आचार्यलाई लिएर उपस्थित हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।